सपन, कतिखेर आइपुगेको तिमी?
ए, म पनि भर्खर आइपुगेको हो मिरा। ल अब आज हामी दुवैजना मिलेर कार्यक्रम चलाउँ।
होइन सपन, के भयो तिमीलाई? सन्चै त छौ?
अँ, सन्चै त छु नि मिरा, तर तिमीले मलाई सन्चो छौ भनेर चाहिँ किन सोधेन फेरि?
अब किन हुनु नि, म जहिले कार्यक्रम चलाउन आउँदा तिमी किन आएको जाऊ भन्ने मान्छेले आज कति मजाले आऊ सँगै कार्यक्रम चलाऊ भन्यो, अनि तिमीलाई सन्चो छ कि छैन भनेर सोध्नु परेन त?
ए, कुरा त्यस्तो पो।
अनि त तर तिमीले त्यसरी भन्दा मलाई कस्तो खुसी लाग्यो नि, मसँग यसरी नै बोलिराख न है सपन।
ल ल ल, अब म बोल्न त राम्रोसँग बोल्छु मिरा, तर तिमीले मलाई धेरै जिस्कायो भने चाहिँ फेरि म रिसाउँछु नि फेरि।
ल ल सपन, म तिमीलाई जिस्काउँदिनँ कि, तर आज तिमीलाई यो निलो टी सर्टमा चाहिँ बब्बाल ह्यान्डसम देखिरहेको छ कि।
भरे मिरा, मलाई यो निलो टी सर्ट त्यस्तो सुहाएको छ?
हो नि, एकदमै सुहाएको छ।
ल ल ठिक छ नि त। त्यसो भए यो ह्यान्डसम अनि स्टाइलिस साथी सपनसँगै साथीलाई कार्यक्रममा स्वागत नै गर नि त, हुन्छ कि हुँदैन ल भन त?
ल ल सपन, हुन्छ, बरु म नै सुरु गरिहाल्छु है त।
ल।
साथी नमस्ते अनि धेरै धेरै स्वागत छ है तपाईँलाई तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको यो बिल्कुलै नयाँ 790औं भागमा र तपाईँलाई साथ दिइरहेका छौं म तपाईँकै आफ्नै चञ्चले चटपटे अनि रमाइली साथी मिरा।
अनि तपाईँको यो चञ्चले चटपटे अनि रमाइली साथी मिरासँगै म पनि आइसकेको छु है साथी, तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपन। अनि साथी, गएको हप्ता कसरी बिताउनु भयो तपाईँले? मेरो त दामी भयो साथी, दामी।
साथीको पनि दामी भयो होला कि सपन, होइन त साथी?
त्यो त नहुने कुरै भएन नि मिरा, आखिर साथी कसको, हाम्रो न पर्नु भयो। तर मिरा, मेरो यो हप्ता कसरी दामी भयो भनेर चाहिँ सोध्दैनौ तिमी?
सोध्छु नि सपन, ल भन त तिमीले के गर्यो यो हप्ता?
अब के गर्नु नि मिरा, साथीले पठाउनु भएको उहाँको कथा व्यथा कविता गीत गजल पढेर बसे कि, अनि त साथीले यति धेरै विश्वास गरेर आफ्नो कुराहरू लेखेर पठाउनु भएको देखेर यस्तो मजा आयो भने नि, मेरो त यो गएको हप्ता साह्रै दामी भयो कि मिरा।
ओहो हो र सपन, मलाई नि भनेको भए हुन्थ्यो नि, म पनि सँगै आएर साथीको कुराहरू पढ्थेँ नि, कुनै तिमीले पढ्ने कुनै मैले पढ्ने। वाउ, कति राम्रो हुन्थ्यो होला।
अब बोलाउनु त हुन्थ्यो नि मिरा, तर साथीको कुरा पढ्नमा यस्तो व्यस्त भयो कि ध्यान नै भएन कि मलाई।
ए, अनि हाम्रो साथीले के के लेखेर पठाउनु भएको रहेछ नि त हामीलाई?
त्यो त बिस्तारै आगामी कार्यक्रममा समावेश गर्ने नै छौँ मिरा, तर आज चाहिँ हाम्रो एकजना साथीले, कैलालीको साथीले के आफ्नो कथा लेखेर पठाउनु भएको छ, अनि साथीको कथालाई नाटकको रूप दिएर साथीलाई सुनाउने विचार गरिरहेको छु कि मैले। तिम्रो विचार के छ ल भन त?
ल तिमीले भनेपछि त भइहाल्यो नि सपन, सुनौ न त कैलालीको साथीको कथा।
ल ल हुन्छ नि त, तर कैलालीको साथीको नाम हामीले परिवर्तन गरेर अर्कै नाम राखेर नाटक बनाएका छौँ कि।
र साथी, कैलालीको साथीको कथा सुन्नु अघि तपाई पनि आफ्नो कथा पठाउन चाहनुहुन्छ भने यो सन्देश सुन्नुहोस् है त।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाई आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाई जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौं।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल ल साथी, छिट्टो छिट्टो हामीलाई तपाईँको कथा जुन माध्यमबाट सजिलो लाग्छ त्यही माध्यमबाट पठाइहाल्नु होला भन्दै सुनौ है त कैलालीको साथी भावना र शुभेच्छाको कथा।
शुभेच्छा, ए शुभेच्छा।
हजुर भावना, आइहाले।
खाजा खाइस् त तैँले शुभेच्छा?
अघि नै खाएको नि, अनि तैँले खाइस् त?
अँ, खाइरहेको मैले पनि। बरु शुभेच्छा, अब पढ्न थालौँ न त।
साँच्ची त, मैले आज सरले पढाउनु भएको हिसाब बुझ्दै बुझिन भने, कस्तो गाह्रो रहेछ।
त्यसले त तँसँगै बसेर पढ्न आएको नि म। म हुँदाहुँदै के चिन्ता गर्छस् त, म छु नि।
शुभेच्छा, कोसँग कुरा गर्दैछस् हँ त?
आमा, भावना आएकी छे, हामी सँगै बसेर पढ्न लाको।
के रे?
नमस्ते काकी।
ए तिमी पो? नमस्ते नमस्ते।
ल आमा, अब हामी भित्र गएर पढ्छौँ है।
किन जानु पर्यो भित्र? ऊ सुकुल त्यहीँ छ, यतै ओछ्याएर यहीँ आँगनमा बसेर पढे भइहाल्यो नि।
यतै आँगनमा अँध्यारो हुन लागिसक्यो।
अनि के भयो त? जति बेलासम्म आँखा देख्छौ त्यति बेलासम्म पढे भइगयो नि।
ल ल हुन्छ आमा।
ल मेरो भित्र काम छ, म गएँ। पढ्ने भनेर फेरि गफसफ गरेर बस्ने होइन नि फेरि।
चिन्ता नगर्नु न, हामी पढिहाल्छौँ नि।
ल शुभेच्छा, पढ्न थालौँ अब।
के पढ्ने त पहिला?
के हुनु नि, अघि हिसाब बुझेको छैन भनेको होइन, त्यही पढ्ने नि पहिला।
ल ल।
अनि ओइ शुभेच्छा, सुन्न, म आजसम्म तेरो घरभित्र कहिले पनि गएको छैन। हामी सधैँ यही आँगनमा बसेर पढ्छौं। अब हेर्न, मैले अहिलेसम्म तेरो कोठा पनि देखेको छैन। अनि खै म जहिले आउँदा पनि काकीले किन नराम्रो मान्नुहुन्छ कुन्नी? तेरो घरमा म आउन नहुने थियो कि क्या हो?
ह्या, त्यस्तो केही होइन के। के के सोचे सोचे यो पनि।
त्यस्तै लागेर पो भनेको त। उहाँले पहिला पहिला मलाई कस्तो राम्रो मान्नुहुन्थ्यो, एक्कासी आजकल त के हो के हो।
ह्या, चुप लाग त, त्यस्तो केही होइन भनेर भन्दैछु त। पढ्नु मन छैन हो तँलाई?
ल ल सरी, पढौँ अब। पेज नम्बर 103 पल्टा त।
ल अब यो सबै प्रश्नहरू कसरी गर्ने भनेर मलाई फटाफट सिका त, नआएर कस्तो टाउको दुखिसक्यो भने।
ल ल, त्यो त म एकैछिनमा सिकाइहाल्छु के, पखै त।
ल ल, यो a square minus b square छ नि, यसलाई कसरी गर्ने भन् त?
यसलाई त एकैचोटिमा सूत्र लगायो भने भइहाल्छ नि। A plus B A minus B राख त भइहाल्यो नि।
ए सजिलै पो रहेछ त। अनि यो x plus y, x minus y, x square minus y square छ नि, ल यसलाई चाहिँ कसरी गर्ने भन् त?
अघि भर्खरकै सूत्र लगा न, अनि भइहाल्छ नि। ल ट्राई गर त एकचोटि।
X plus y, x minus y, x plus y अनि फेरि x minus y, यसरी नै होइन त? यो भावना पनि कति जान्ने छ भने हिसाबमा कति मजाले सिकाएर गई। एउटै आउँदैन थियो, अहिले त सबै आउँछ।
होइन ए शुभेच्छा, तँलाई कतिचोटि भन्नुपर्छ त्यो केटीलाई घरमा नलिएर भनेर, जति भन्दा पनि लाग्दैन है तँलाई।
अब पढ्न पो सँगै बसेको त आमा, केही नराम्रो काम गरेको भए पो।
होइन के भो, किन ठुलो ठुलो स्वरमा कराइरहेका हो तिमीहरू?
के हुनु नि, सोध्नुहोस् न तपाईँकै प्यारी छोरीलाई।
ए के भो शुभेच्छा,
बुवा, आज भावना मलाई सिकाउन आएकी थिए अनि
सिकाउन आकी रे? होइन किन ल्याउनु पर्यो त्यसलाई हाम्रो घरमा?
खै के हो के हो, कतिचोटि मात्रै भन्नु के यसलाई, भनेको सुन्ने भए त भइहाल्थ्यो नि।
आमा त्यस्तो होइन कि,
अनि के हो त?
हामी त सबै बसेर पढ्ने भनेर पो बोलाएको त।
खुब पढ्नु परेको छ है सँगै, स्कुलमा पढाउँदैनन् तिमीहरूलाई भनेको त टेर्नु नि। हामी उनीहरूभन्दा फरक छौँ भनेर बुझेको छैनस् है तैँले।
आमा त्यो त
त्यसमाथि हाम्रो चलन चल्ती, रीतिरिवाज, जीवनशैली उनीहरूको भन्दा फरक छ। हामी उनीहरूको चाडपर्व मनाउँदैनौ, उनीहरूले हाम्रो मनाउँदैनन्।
अनि अरू कोही साथी छैनन् है तेरो, जहिले पनि त्यहीसँग घुमेको छ, सँगै बसेको छ, अझ अहिले त सँगै पढ्नु पर्ने रे भनेर घरमै लिएर आएको छ। ल
अब आमा सबैभन्दा मिल्ने साथी उनै त हो मेरो। फेरि भावना त सानैदेखिको साथी हो, अनि त्यो तपाईँलाई पनि त थाहा छ नि।
मिल्ने साथी भनेर हुन्छ र भने, ऊ हामीभन्दा फरक छ, हाम्रो केही पनि कुरा उनीहरूसँग मिल्दैन, त्यही भएर त्यसलाई अबदेखि घरमा नबोला है भनेको भनेको त पटक्कै मान्ने होइन। गालासाला चड्काइदिन्छु अनि थाहा पाउँছি।
हेर छोरी, अबदेखि त्योसँग स्कुलमा पनि सँगै नबस अनि घरमा पनि कहिले नबोला है।
तर हामी त्यस्तो मिल्ने साथी छौँ।
त्यस्तो कुरा छोडिदिए अब, साथीहरू त जति पनि पाइन्छ नि, अबदेखि फेरि सँगै हिँडेर देखेँ भने मैले जाने छैन फेरि।
ल ल ल, भयो भयो, त पनि पाए भन्दैमा धेरै नकरा। हेर छोरी, हामीले केही नराम्रो भन्न खोजेको होइन, तर उनीहरूसँग हाम्रो केही कुरा पनि मिल्दैन, त्यही भएर हामी सँगै हुन सक्दैनौ के, अनि मिलेर पनि बस्न सक्दैनौ। त्यो कुरो बुझ्न।
उनीहरूभन्दा टाढा बसेकै तेरो लागि, हामी सबैको लागि राम्रो हो, सकेसम्म टाढा बसेकै ठिक हो, बुझिस्? ल अब धेरै गन्थन गरेर के बस्नु, सुत्न जाउँ अब, बिहान सबेरै उठेर खेतमा जानु छ फेरि।
ल ल जाउँ अब। ल छोरी, त पनि गएर सुत है त।
हुन्छ हुन्छ बुवा। के गर्ने होला त अब? आमा बुवाले अबदेखि भावनासँग नबोल, सँगै नबस भन्नुभएको छ। भावना हामीभन्दा फरक छ रे, तर के कुरामा फरक छ र? म पनि ऊ जस्तै मान्छे त हो, तर आमा बुवाले के कुरामा फरक देख्नुभयो र सङ्गतै नगर भन्नुहुन्छ? आमा बुवाले पनि यत्तिकै यो कुरा भन्नुभएको त होइन होला, सम्झेर बुझेर नै भन्नुभएको होला नि। आमा बुवाले अहिलेसम्म जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, यो कुरामा पनि हाम्रै लागि राम्रो होस् भनेर भन्नुभएको होला। तर पनि कसरी फरक छौँ र? हामीले मनाउने चाडपर्व, भावनाले पनि मनाउँछ। हामीले जे जस्तो परम्परा भए पनि ऊ पनि मलाई मजाले साथ दिन्छ। तर हामी पो उसले मनाउने चाडपर्व मनाउँदैनौ त। के गर्ने होला त अब? आमा बुवाले भनेको कुरा पनि कसरी अटेरी गर्नु, अनि भावनासँग पनि कसरी छुट्टिने होला त अब? कस्तो गाह्रो भएको के गर्ने अब? हे सुत्नु पर्यो, भोलि चाँडै स्कुल पनि जानु छ। उफ, तर कसरी भावनासँग सङ्गत छोड्ने होला?
शुभेच्छा, ओए कहाँ जान लागेको?
भन भावना, के भयो?
मलाई पो के भयो रे, तँलाई चाहिँ के भयो?
के भएको छैन मलाई।
अझ केही भएको छैन रे। अनि बिहानदेखि राम्ररी बोलेको पनि छैनस्, खाजा खाने बेलामा पनि एक्लै गइस्, अनि अहिले घर जाने बेलामा पनि एक्लै जान्छस् त? के भयो भन् त तँलाई आज के भयो?
केही भएको छैन भने सुन्नस्।
लौ, उल्टै मसँग पो झर्किन्छ त बा। मैले के गरेको छु हँ तँलाई? के भयो तँलाई?
आज घर छिटो जानु छ, घरमा काम छ।
अनि अघि नै किन भनिनस् त? म के ढिलो गर्थेँ र? सँगै घर गइरहेको त नि हरेक दिन सधैँ।
हे दिक्क नबना न, गएँ म।
लौ, के भयो कि होला यो शुभेच्छा? त्यसै पो रिसाएर दौडिँदै गई बा। यसको घरै गएर कुरा गर्नु पर्ला।
ल खाजा नि खाइयो, अब होमवर्क गर्न बस्नु पर्यो। भावनासँग बसेर पढ्न कस्तो रमाइलो हुन्थ्यो। हे यसरी त कस्तो ज्याउ हुन्छ त। कहिलेसम्म नबोली बस्नु भावनासँग? त्यस्तो मिल्ने साथीलाई कहिलेसम्म यस्तो व्यवहार गरिरहने? बोल्न त कस्तो मन छ, तर आमाले बोलेको थाहा पायो भने गाली गर्नुहुन्छ कि? के गर्ने गर्ने।
शुभेच्छा, ए शुभेच्छा,
ला भावना त घर नै पो आइपुगेछ। के गरौँ अब म? भेट्न जाउँ कि नजाउँ?
शुभेच्छा, ए शुभेच्छा, त कहाँ छस् भने?
कति शुभेच्छा शुभेच्छा गरिराखेको, के चाहियो?
नमस्ते काकी, शुभेच्छा छैन र घरमा?
ला आमाले ढोका खोल्नु भयो, भावनालाई पनि गाली गर्नुभयो भने भावनालाई भोलि स्कुलमै कुरा गर्छु भन्नु पर्यो, तल गएर। अहिले जाऊ भन्नु पर्यो।
किन चाहियो शुभेच्छा अहिले?
एकचोटि कुरा गर्नु थियो।
भोलि स्कुलमा कुरा गर न।
होइन काकी, एकैछिन मात्रै हो।
छैन छैन शुभेच्छा अहिले, जाऊ तिमी घर।
आमा, भावना,
ल, यहीँ छ त शुभेच्छा।
ए हेत्तेरी, कहाँ भित्र जान आएको यसरी? हेत्तेरी उता जाऊ। हे
आया
आमा किन ढकाल्नु भएको त्यसरी भावनालाई?
भित्र जा त शुभेच्छा।
शुभेच्छा,
त्यस्तै अर्काको घरमा छिर्न खोज्दै रहेछ, गइहाल त यहाँबाट।
आमा प्लिज तपाईँ भित्र जानुस् त। भावना अहिले त पनि जा, भोलि कुरा गरौँला है।
चुप लाग शुभेच्छा, त भित्र गएर बस्दा जा भनेको सुन्नस्? त पनि के टल्ल परेर बसे कि नि? त पनि जा आफ्नो घर, अबदेखि आउने होइन भन्दैछु मैले।
साँच्ची कस्तो चित्त दुखाइ होला भावनाले। आमाले यस्तोसम्म गर्नुहुन्छ होला भनेर सोचेकी पनि थिइनँ मैले आज। के सोची होला त्यसले? कस्तो नरमाइलो लागेर आयो। के गर्ने होला? सबैभन्दा पहिला त भावनासँग भोलि स्कुलमा माफी नै माग्छु, तर माफी माग्ने चाहिँ कसरी? आमाले त्यस्तो व्यवहार गर्दाखेरि पनि मैले केही बोल्न सकिनँ। फेरि सङ्गतै नगर भन्नुभएको छ। हे सङ्गत नगरे पनि माफी त माग्नै पर्यो नि। जे भए तापनि आमाले भावनालाई त्यस्तो व्यवहार चाहिँ गर्नु नहुने हो। हो, म भोलि स्कुल गएर सरी भन्छु उसलाई एकचोटि। भावना,
के भयो शुभेच्छा?
हिजो मेरो आमाले जे गर्नुभयो नि त्यसको लागि मलाई माफ गरिदियो है।
तेरो के दोष छ र शुभेच्छा? तर तेरो आमाले किन त्यस्तो गर्नुभएको होला है मलाई?
खासमा आमा र बुवाले भन्नुभएको तिमीहरू र हामी फरक छौँ रे।
फरक के भनेको? मैले त के बुझिन।
तैँले मनाउने चाडपर्वहरू हाम्रो भन्दा फरक छ, चालचलन संस्कृति फरक छ, त्यही भएर मेरो आमाले तसँग सङ्गत नगर भन्नुभएको छ।
हाम्रो केही पनि मिल्दैन नि।
तर शुभेच्छा, हामी फरक संस्कृति चालचलनमा हुर्केको भए पनि हामी त मिल्ने साथी हो नि। तैँले मनाउने चाडपर्व मैले पनि मनाइरहेको हुन्छु, अनि तैँले पनि त हामीले मनाउने चाडहरू हाम्रो घरमै आएर मनाइरहेको हुन्थिस् नि। अनि कसरी फरक भयो हामी? हाम्रो त सबै कुरा मिल्छ, तेरो र मेरो विचार पनि मिल्छ, अनि कसरी फरक भयो र हामी? तै भन त।
खोइ थाहा छैन, तर अबदेखि म तसँग सङ्गत गर्न सक्दिनँ। हामी सँगै हिँड्न सक्दैनौँ, सँगै बसेर पढ्न पनि सक्दैनौँ। गएँ म, अब हामी नबोलेकै ठिक छ।
तर शुभेच्छा, शुभेच्छा, सुन्न मेरो कुरा, शुभेच्छा।
कस्तो छटपटी भएको, भावनासँग नबोलेको पनि एक हप्ता भइसकेछ। स्कुलमा सबैजनाले सोध्छन् किन एकअर्कासँग नबोलेको भनेर। कसरी भन्ने होला उनीहरूलाई कि हामी फरक समुदाय भएको कारणले गर्दा नबोलेको भनेर। भावनासँग नबोल्दा कस्तो नरमाइलो लाग्छ। सधैँ स्कुलमा देख्छु, तर बोल्ने मन हुँदा हुँदै पनि बोल्न सक्दिनँ। तर यसरी कति दिन चल्छ? आफ्नो मन मारी मारी कसरी नबोली बस्न सक्छु म? फेरि भावनासँग सङ्गत छोडेदेखि मलाई म्याथ सिकाइदिने कोही छैन। कमसेकम म्याथको होमवर्क सिकाउँथे भावनाले। के गर्ने होला? हुन त भावनाले भनेको कुरा पनि सही नै हो। हामी कसरी फरक भयौँ? मैले मनाउने सबै चाडपर्व उनले मनाउँछे, अनि उनीहरूले मनाउने चाडपर्व म पनि मनाउँछु। भनेपछि हामी कसरी फरक भयौँ? र फरकै छौँ भने उसको घर परिवारले चाहिँ मलाई किन भेदभाव नगरेको होला त? म त सधैँ उसको घर गइरह हुन्छु, हामी सँगै बसेर पढ्छौँ पनि। हामीले मात्र किन भेदभाव गरेको त? भनेपछि कोही पनि फरक छैनौँ नि हामी। हो, हामी फरक समुदायको भए पनि हामी एक हौँ, फरक होइनौँ। बरु भावनालाई फोन गरेर माफी पो माग्नु पर्यो कि क्या हो? हो, माफी मागिहाल्नु पर्यो। त्यसलाई पनि त कति गाह्रो भइरहेको होला मेरो व्यवहारले। बरु फोन गरिहाल्छु पहिला। 9 8। हेलो भावना।
हेलो शुभेच्छा, तैँले फोन गरिस्, कस्तो खुसी लाग्यो मलाई।
सुन्न, मलाई माफ गरिदे ल। त जुन समुदायको भए पनि र जसले जे भने पनि म तसँग सँग छोड्न सक्दिनँ। त त मेरो बेस्ट फ्रेन्ड होस् नि।
त पनि त मेरो बेस्ट फ्रेन्ड होस् नि।
तर मैले जे गरेँ त्यसको लागि मलाई प्लिज माफ गरिदे ल। प्लिज ल भावना, मलाई माफ गरिदे।
ल ल, अब मलाई पनि धेरै इमोसनल नबना।
ल ल, अनि सुन्न भावना, तमाथि जुन व्यवहार मेरो आमा बुवाले गर्नुभएको छ नि, हो त्यो कुरा ठिक होइन भनेर बिस्तारै त र म मिलेर बुझाउनु पर्छ अब।
ल ल, भइहाल्छ नि शुभेच्छा, म छँदैछु नि तँलाई साथ दिने।
अँ, तैँले साथ दिनस् भने त खाइहाल्छस् नि मुक्का फेरि मेरो।
के रे के रे?
पक्कै पनि अनेकतामा एकता भने जस्तै जो जुन समुदायको भए तापनि, जस्तो रीतिरिवाज, चालचलन, चाडपर्व मनाए तापनि हामी पहिला त मानवै हौं र कोही भन्दा फरक छैनौं। हामी सबै समान छौं, हो कि होइन ल भन त मिरा?
हो नि सपन, र यति राम्रो भावना र शुभेच्छाको कथा सुनाएकोमा तिमीलाई धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद चाहिँ दिनु पर्दैन थियो होला कि मिरा, तर छ नि आजको कथामा जसरी शुभेच्छाले बुझिनी कि हामी धेरै कुरामा फरक भए तापनि पहिला त हामी मानव हौं र नेपाली हौं, हो त्यो कुरा चाहिँ मलाई साह्रै चित्त बुझ्यो कि मिरा।
हो नि, नत्र त हेर त, उनीहरू दुवैजना यति धेरै मिल्ने साथी आमा बुबाले कराएकै भरमा सम्बन्ध नै तोड्न लागिसकेको थियो कि शुभेच्छाले।
त्यही त, तर यसमा शुभेच्छाको गल्ती थियो भनेर चाहिँ भन्न मिल्दैन होला कि मिरा। अब उसले त आफ्नो आमा बुवाको दबावले पो यस्तो गरे हो नि त। अब नत्र त पहिला उसले आफ्नो साथीसँगको सम्बन्ध तोड्ने कुरा त सोचेकी पनि त थिएन नि, हो कि ल भन त?
त्यो त हो सपन, तर आमा बुबाले सङ्गतै नगर भन्दा उसले आफ्नो आमा बुबालाई राम्ररी सम्झाएको भए त उसको आमा बुबाले कुरा त बुझ्नुहुन्थ्यो कि, हो कि होइन भन्नुहोस् त साथी?
अँ त्यो पनि हो कि मिरा, तर जे होस् पछि गएर भए पनि शुभेच्छाले आफ्नो लागि भावना किन महत्वपूर्ण साथी हो भन्ने कुरा राम्रोसँग बुझेर आत्मजागरुक भयो नि, हो त्यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो है।
हो नि, अझ उसले भावना नहुँदा के के कुरामा असर गर्यो र ऊ हुँदा चाहिँ के के कुरामा सजिलो भएको थियो, जस्तो कि भावना हुँदा सुवेक्षाले चाहिँ पढाइमा कति धेरै सजिलो भएको थियो भनेर चाहिँ बुझ्न सकिन् नि। हो, त्यो कुरा चाहिँ मलाई एकदमै दामी लाग्यो है सपन।
र त्यसपछि उसले हामी केही कुरामा फरक छैनौँ, हामी मान्छे हौँ र फरक होइन भनेर जुन कुरा उसले बुझेर आफ्नो साथी भावनाको सहयोग लिएर बिस्तारै आफ्नो आमा बुवालाई सम्झाउने कुरा गरे नि, हो त्यो पनि साह्रै राम्रो निर्णय हो जस्तो लाग्छ मलाई चाहिँ।
तर सोच त सपन, हाम्रो समुदायमा अझै पनि ऊ अर्कै समुदायको, उसको अर्कै चालचलन हुन्छ, रीतिरिवाज चाडपर्व फरक हुन्छ भनेर सोचिरहेका हुन्छौँ, जुन कुरा त एकदमै सही होइन नि।
हो, तिमीले धेरै राम्रो कुरा उठायो मिरा। अब जो जस्तो परिवेशबाट आए तापनि कोही पनि कुनै कारणले फरक चाहिँ हुँदैनन्, किनकि पहिला त हामी सबैजना मानव हौँ र नेपाली हौँ। त्यही भएर एकले अर्काको मद्दत गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ, न कि एक अर्काबीच रिस राग राख्ने कुरा चाहिँ गर्नै हुँदैन। हो कि होइन भन्नु त साथी?
हो नि, र हामी एकअर्का भन्दा फरक छौँ भन्ने भावना आएपछि त हो नि समुदायमा विभिन्न किसिमको मनमुटाव र झैझगडा हुने भनेको, जसले गर्दा समुदायका सबैलाई असर गर्छ, विशेष गरी चाहिँ हामी किशोर किशोरीलाई असर गर्छ। हो कि होइन भन त सपन?
हो नि। अब यसरी मनमुटाव भयो भने त एक त पारिवारिक कलह नै सुरु हुन्छ, त्यसपछि एउटै समुदायमा पनि मनमुटाव सुरु हुन थाल्छ कि र विभाजन भएर जान्छ, जुन त राम्रो हो जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन है। साथी, तपाईँलाई चाहिँ के लाग्छ ल भन्नु त?
साथीलाई पनि कहाँ राम्रो लाग्छ र सपन? सोच न, आजकै कथामा जस्तो भयो भने त साथीको सबैभन्दा मिल्ने साथीसँगको सम्बन्ध पनि बिग्रन सक्छ। हो कि होइन भन्नुहोस् त साथी?
हो नि, त्यही भएर मैले हाम्रो केही साथीलाई समुदायमा कुनै किसिमको मनमुटाव भयो भने त्यो मनमुटावलाई कसरी कम गर्न सकिन्छ भनेर सोधेको थिएँ। बरु त्यही नै पो सुन्ने हो कि मिरा?
भइहाल्छ नि सपन। साथी, तपाईँ पनि सुन्नुहोस् है त बाँके र बर्दियाको साथीको यो विचार।
मेरो विचारमा चाहिँ सबै जात जाति एक हो।
हामी सबैजना मिलेर र यसरी भेदभाव गर्नुभन्दा पनि हामीले मनदेखि नै हामी मेलमिलाप गरेर बस्छौँ, हामी विभेदमा बस्दैनौँ भनेर एकजुट भएर आफूले मनदेखि नै लाग्यो भने सायद विभेदमा हामी होइनौँ कि हामी सबैजना एक आपसमा मिलेर बस्न सक्छौँ जस्तो लाग्छ।
बाजेहरूले हजुरबा हजुरआमाले गर्दा हाम्रो भेदभाव हुने कार्य भइरहेको छ। तर हामीले उसलाई सम्झाउनु पर्छ कि अब पहिला जस्तो छैन, अहिले अब सब एकजुट हुनुपर्छ, समाजलाई अगाडि अझै अगाडि बढ्नुपर्छ।
खास गरी चाहिँ हाम्रो समाजमा धर्म अनि जात जाति लगायतका अनि पहिचानका कुराहरूमा भेदभाव रहेको पाइन्छ। अनि त्यस्तै लिङ्गको आधारमा पनि भेदभाव रहेको छ होइन। अनि यदि हामीले यिनीहरूलाई उन्मूलन गर्नु छ भने चाहिँ हामीलाई सर्वप्रथम त अब शिक्षाको कमी छ होइन, अनि जनचेतना जगाउनु पर्दछ।
विभेद हटाउनु त सबैभन्दा पहिला त अब हामी नै सक्षम हुनु पर्यो, हामी नै जागरुक हुनु पर्यो, हामीले नै सबै के बुझेर के अरे बुवा आमालाई बाजे बजैलाई हामीले सम्झाउनु पर्यो। हामी मुस्लिम पनि छौँ, हामी थारू पनि छौँ, ब्राह्मण छौँ, छेत्री छौँ, सबै जातिहरूका छौँ, हामी मिलेर बस्नुपर्छ आपसी समझदारी भएपछि।
तपाईंकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
वाह, साथीले दिनुभएको आइडियाहरू चाहिँ साह्रै राम्रो हो कि, मलाई त यस्तो राम्रो लाग्यो नि मिरा।
त्यही त भनेको सपन, मलाई पनि उहाँहरूको विचार सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो र उहाँहरूले भन्नुभयो जस्तै एकअर्काको भावनाको कदर गर्ने, एकअर्काको चाडपर्व संस्कृतिहरूको सम्मान गर्ने गर्यौं भने त समुदायमा कुनै किसिमको मनमुटाव वा झैझगडा चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई।
सही कुरा गर्यो है मिरा तिमीले। र मलाई त लाग्छ युवाहरूको भूमिका पनि त हो नि कि आफ्नो गाउँठाउँमा एकअर्काप्रति वैमानसिकता आउन नदिनका लागि हामीले विभिन्न कामहरू गर्ने हो कि ल भन त?
हो नि, तिमीले एकदमै ठिक कुरा गर्यौ सपन। र युवाकै भूमिकाको कुरा गर्दा मलाई बर्दियाको कबिला युवा समूहको साथीको याद आयो।
अब तिमीलाई किन कबिला युवा समूहको साथीको याद आयो भनेर चाहिँ म बुझ्न सक्छु कि मिरा। अब उहाँहरूले आफ्नो समुदायमा गर्नुभएको कामको कुरा गर्न खोजे हो कि तिमीले, ल भन त?
वाउ सपन, तिमीले त कस्तो मेरो मनकै कुरा बुझ्न थालेछौ त।
ल ल ल, अब फेरि सुरु हुनु पर्दैन कि मनको र सनको भनेर। बरु साथी तपाईँ पनि सुन्नुहोस् है त, हाम्रो कबिला युवा समूहको साथीहरूले के के काम गर्नुभएको छ भनेर आजको हे युवा जय युवामा।
मेरो नाम राजेन्द्र थारू हो, मनाउचार रामनगर बर्दिया। म चाहिँ अहिले कबिला युवा क्लबको उपाध्यक्ष हो। कबिला भनेको हाम्रो एउटा साथी सङ्गिनी मित्र जस्तै शब्द बुझाउँछ र यसमा चाहिँ हामीले विशेष गरेर हाम्रा गाउँघरमा भएका विकृतिहरू र सङ्गतिहरूलाई गाविससँग हामी चाहिँ समन्वयन गरेर अब जस्तै अहिलेको भर्खर आन्दोलन हेऱ्यौँ, त्यो आन्दोलन एकदमै तपाईँको मानवीयलाई एकदम खलबल्याउने किसिमको सद्भाव एकदम खलबलिएको थियो। पहाडीलाई देख्ने बित्तिकै पहाडी र थारूको भेटघाट भयो भने अलिकति अर्काले अर्कोतिर मुन्टो फर्काएर हिँड्ने, अर्को चाहिँ अर्कोतिर हिँड्ने, अनुहार हेर्दै नहेर्ने, त्यस्तो किसिमको वातावरण एकदम भइरहेछ। अनि हामी के गर्ने त, कबिला युवा क्लबले के गर्ने, हामी त सबै बुझेका छौँ र त्यो गर्दाखेरि एउटा हामी यो भएन, हामी त सबै नेपाली हो, नेपाली भएर हामी बाँच्नुपर्छ, जसको पनि अधिकार छ भन्ने भावनालाई लिएर माघी महोत्सव कार्यक्रम गर्यौं। अनि माघी महोत्सवमा हामी सबै क्षेत्रमा चारबाट सांसद मानबहादुर चौधरीलाई निमन्त्रणा गर्यौं। अर्को गोपाल दहितलाई, उहाँ पनि सभासद हुनुहुन्छ, उहाँलाई बोलाएर त्यो कार्यक्रम गर्दाखेरि प्रत्येक राजनीतिक दल क्षेत्र अन्तर्गत जस्तै नेपाली काङ्ग्रेसको क्षेत्रीय राजापुरको हाम्रो यहाँ क्षेत्रको अध्यक्ष हुनुहुन्थ्यो, त्यस्तै एमालेको, थरवटको बोलायौँ अनि माओवादीको बोलायौँ, सबैलाई बोलाएर हामी चाहिँ उहाँहरूको भाषणबाट पनि हाम्रो यस देशमा भएका राजनीतिक कुराहरू र सद्भावका कुराहरू धेरै उहाँले व्यक्त गर्नुभयो। र प्रत्येक गाउँ गाउँबाट जस्तै हाम्रो वडा नम्बर 1-2 मा बढी चाहिँ दलितको बस्ती छ, अनि शाही ठकुरीको बस्ती छ, अनि 5 नम्बरमा सुनारको बस्ती छ, अनि तपाईँको मगरहरूको बस्ती छ। उहाँहरूले प्रत्येकजना आफ्नो संस्कृति झल्कने किसिमको झाँकीहरू लिएर आउनुभयो र हाम्रो सभासदको समक्ष चाहिँ उहाँहरू झाँकी प्रदर्शन गर्नुभयो, जसले गर्दाखेरि हाम्रो यो आन्दोलनको क्रममा भएको घटनाहरूलाई त्यसलाई चाहिँ सजिलैसँग सद्भाव देखाएको जस्तो लाग्यो हामीलाई र हामी पनि राम्रोसँग कार्यक्रम चलाछौँ भन्ने कुरो लाग्यो। सबैको साथ मिल्यो। 11 गाविसका मान्छेहरू यति जमघट हुन्थे तपाईँको। अनि हामी कलाकारहरू पनि बोलाउने गर्थ्यौँ, ती कलाकारहरू पनि राम्रोसँग उनीहरू सद्भाव नखलबिलोस् भन्ने किसिमको गीतहरू व्यक्त गर्थे, नाटकहरू व्यक्त गर्थे। र अर्को चाहिँ भर्खरै हामीले चाहिँ एउटा यो होली मिलन कार्यक्रम राख्यौँ। सबै राजनीतिक दलका बोलाम, अनि समाजसेवीलाई बोलाम, शिक्षक वर्गलाई बोलाम, अनि बुद्धिजीवी प्रत्येक वडाको वर्गरज्यूहरूलाई अनि संयोजकज्यूहरूलाई, सबै जति पनि सङ्घ संस्था छन् महिला हक हित सम्बन्धी त्यो बाल सञ्जाल छ उनीहरूलाई सबैलाई बोलाएर निमन्त्रणा गरे राम्रो तरिकाले खेल्यौँ। अनि धेरैजनाबाट के सुन्यो भने हाम्रो चाहिँ अब यो प्रगाट यो होली मिलन कार्यक्रम हो, हामीले चाहिँ नयाँ सोचहरू हाम्रो यो रङ्गीन जस्तै अब चाहिँ सबैको सपना रङ्गीन होस् भन्ने कुराहरू धेरैजनाले सन्देश दिनुभयो अनि हामीलाई धेरै खुसी लाग्यो।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
दामी साथी दामी। कपिला युवा समूहको साथीले गरिरहनु भएको काम देखेर मलाई त एकदमै राम्रो लाग्यो है साथी, र यस्तै काम अझै पनि गर्दै जानुहोला। हाम्रो शुभकामना छ है साथी तपाईँलाई।
हो नि मिरा, र तपाईँहरूले गर्नुभएको कामको सराहना चाहिँ म पनि गर्छु है साथी। त्यही भएर त म भन्छु कि मिरा, युवाहरूसँग समाज बदल्न सक्ने ठुलो क्षमता छ कि, र युवा भएकोमा म पनि एकदमै गर्व गर्छु कि आफैमा।
उसले मात्रै गर्व गर्ने रे, हामी सबैजनाले गर्व गर्छौं नि, हो कि होइन भन्नुहोस् त साथी? किनकि पहिला त हामी मानव हौं र त्यसपछि भनेको हामी सबैजना नेपाली हौं, हो कि होइन भन्नुहोस् त साथी?
पक्कै पनि हो नि मिरा। र हाम्रो देशको कुरा गर्दा नि हाम्रो देशमा विभिन्न जात जाति, धर्म, संस्कृति र भाषा रहेको छ कि, र यति धेरै कुरामा विविधता भए तापनि हामी एकै हौं, हामी सबैजना नेपाली एउटै हौं भनेर हामी गर्व गर्छौं नि। हो, त्यो चाहिँ मलाई हाम्रो देशको सबैभन्दा राम्रो लाग्ने कुरा हो कि।
त्यो चाहिँ हो, त्यही भएर पनि होला कि है 2224 राज्यलाई पृथ्वीनारायण शाहले एउटै सिङ्गो नेपाल बनाएको थिए।
हो नि, किनकि हामी विभिन्न समुदायका भए तापनि पहिला त हामी नेपाली नै हो नि, हो कि ल भन्नु त सायद तपाईँ आफै।
पक्कै पनि हो नि सपन, तर हामी फरक हौं भनेर एकअर्कालाई सम्मान गर्न छाड्यौं भने त नराम्रो स्थिति आउन सक्छ नि, तोडफोड दंगा हुन सक्छ, हो कि होइन भन त सपन?
हो नि, त्यही भएर नि साथी हाम्रो समुदायमा शान्ति बनाइराख्नका लागि एकअर्कालाई सम्मान गर्ने बानी चाहिँ बसाल्नै पर्छ, हो कि ल भन्नु त मिरा?
पक्कै पनि हो नि सपन। बरु कसरी अनेकतामा एकता ल्याउन सक्छौं भनेर चाहिँ आज भीओवाई प्रश्नको रूपमा हाम्रो साथीलाई पो सोध्ने हो कि?
ए हो त नि है, ल बरु त्यसो भए सोध नि त साथीलाई यस हप्ताको भीओवाई प्रश्न।
ल ल सपन, ल है त साथी, यो हप्ताको भीओवाई प्रश्न रहेको छ, अनेकतामा एकता कसरी ल्याउन सकिन्छ होला?
साथी, यस प्रश्नमा आफ्नो विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, VOY type गरी एउटा खाली ठाउँ छोड्नुहोस् र आफ्नो मनमा लागेका विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ 4400 अर्थात् 4400 मा। र साथी, यस नम्बरमा तपाईँले जतिसुकै लामो एसएमएस गर्दा पनि तपाईँको एक पैसा पनि खर्च हुँदैन है।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौं अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400 मा।
होइन मिरा, किन मलाई टुवा परेर हेरेको, के भएको?
के होइन सपन, मैले यसो हेरिरहेको के तिम्रो पनि नाक छ, मुख छ, कान छ, तर तिम्रो नाक अलिकति थेप्चो छ अनि मेरो चाहिँ अलि चुच्चो।
लो अरे लो
अनि हामी कसरी फरक हुन्छौँ त? हो कि होइन भन त ल।
के किन कुरा गरी भनेको त यो मिरा कस्तो हो कि? अब हेरै मिरा, अब बनावटमा के फरक होला, तर तिमी र म भनेको फरक छैन कि हामी मानव नै हौ र सबैजनाले सबैजनाको समान व्यवहार चाहिँ गर्नुपर्छ, हो कि ल भन्नु त साथी?
दामी कुरा गर्यो है सपन तिमीले। जे होस् मान्छे चाहिँ तिमी बब्बाल नै हो कि, मनको पनि राम्रो। आहा, हो कि होइन भन्नुहोस् त साथी?
ल ल ल मिरा, अब म कस्तो छु भनेर तिमीले मलाई भनिराख्नु पर्दैन, त्यो त साथीलाई र मलाई मजाले थाहा छ। तर हुन्छ नि, यो सद्भावको कुरा गर्दा नि हाम्रो समाजमा सामान्यदेखि ठूलो कुरामा पनि एकअर्का बीच वैमानस्य र मनमुटाव भएको पनि देख्छौँ कि कति ठाउँमा, सबै ठाउँमा त होइन, तर कतिपय ठाउँमा चाहिँ त्यस्तो पनि देख्छौँ। चाहे त्यो सानो जग्गाको न्युमा होस्, खेतको न्युमा होस्, सामान्यभन्दा सामान्य कुराले पनि झै झगडा भएको पाउँछौँ र मनमुटाव भएको पनि देखिरहेका हुन्छौँ।
त्यो त हो सपन, तर त्यो मनमुटाव र वैमनस्यतालाई हटाउनको लागि चाहिँ वा कम गर्नको लागि हाम्रो सरकारले समुदाय स्तरमा नै मेलमिलाप केन्द्रको गठन गरेको हुन्छ। बरु उहाँहरूले कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर बुझ्ने पो हो कि।
होइन, यो मिरा र सपनले एक्कासी के वैमनस्यता, के मेलमिलाप केन्द्रको कुरा गरेका छन् भनेर कन्फ्युज भइरहनु भएको छ भने नि साथी, अब बाँके जिल्लामा रहेको सामुदायिक मेलमिलाप केन्द्रको संयोजकसँग गरिएको यो कुराकानी सुन्नुहोस् अनि प्रश्न हुन्छ है तपाईँलाई।
मेरो नाम नसिर निसा, बाँके जिल्ला रनियापुर गाविस वार्ड नम्बर 1 सुनौटोलमा बस्छु। म अहिले सामुदायिक मेलमिलाप केन्द्रको संयोजकको रूपमा भएर काम गरिरहेको छु गाविसमा। यो सामुदायिक मेलमिलाप केन्द्रले हाम्रो गाउँ समुदाय अथवा परिवारमा जुन सानोतिना कुराले चाहिँ विवाद हुन्छ, त्यस विवाद भएर मनमुटाव हुन्छ, सजिलैसँग चाहिँ उनीहरूको चित्त बुझ्ने गरी अरू अरू निकायहरूमा चाहिँ हुँदैन। त्यो चाहिँ यो मेलमिलाप केन्द्रले उनीहरूको दुवै पक्षहरूको राम्रोसँग एकदम प्रष्ट पारेर चित्त बुझ्दो कुरा गरेर विवादहरूलाई चाहिँ सहजीकरण गराइदिएको छ। यस मेलमिलाप केन्द्रमा चाहिँ जस्तै धेरै त अब घरेलु हिंसा अनि लैङ्गिक हिंसा जस्तो महिला हिंसाहरू, लैङ्गिक समानता त्यस्तो बारेमा अनि जग्गा सम्बन्धी जस्तो भाइ भाइहरूमा अंशबण्डहरू विवादहरू चाहिँ हाम्रो यो मेलमिलापमा आएर उनीहरूको चित्त तालिम प्राप्त मेलमिलापकर्ताहरूले बसालेर चाहिँ छलफल गरेर सहजै रूपमा चाहिँ विवाद सहजीकरण गरिदिएको हुनुहुन्छ। निर्णय चाहिँ उहाँबाट नै खोजेर आफूहरू सहजीकरण मात्रै गरिदिएको हुन्छ। निवेदन दर्ता गरिसकेपछि हामीले दोस्रो पक्षको नाम, ठेगाना अनि फोन नम्बर सकभर यदि भएन भने हामी नाम ठेगाना मात्रै त्यसमा निवेदनमा दर्ता गर्छौं। त्यही अनुसार वाडा पत्ता लगाएर उहाँलाई भेट्छौँ। उहाँलाई भेटिसकेपछि तपाईँको माथि यस्तो यस्तो निवेदन आएको छ हाम्रो सामुदायिक मेलमिलाप केन्द्रमा, तपाईँ एक दिन गाविसमा गइदिनुहोस् र हाम्रो यसमा केही हुँदैन, कसैमाथि जबरजस्ती अथवा डर धम्की त्रास हामी केही दिँदैनौँ, खालि तपाईँहरूले बसालेर दुईजनालाई तपाईँहरूको यो विवाद जुन हुन्छ नि हामीले सहजीकरण मात्रै गरिदिने गर्दछौँ र यसमा तपाईँहरूले आफैले एक एकजना मेलमिलापकर्ताहरू छनौट गर्न सक्नुहुन्छ, मजाले आफ्नो कुरा प्रष्ट रूपले भन्न सक्नुहुन्छ, कुनै चिजको डर धम्की हुँदैन अनि निर्णय चाहिँ आफै गर्न पाउनुहुन्छ। हामीले चाहिँ खालि सहजीकरण मात्रै तपाईँहरूको गरिदिन्छौँ भनेर त्यस्तो कुरा दोस्रो पक्षलाई हामीले गएर भन्छौँ र ऊ सजिलै रूपमा एकदम नडराइकन निडर भएर यहाँ आउँछ, आफ्नै गाउँ घर जस्तै मानेर गाविसमा। अनि दुवैजनालाई बसालेर दोस्रो पक्ष पहिलो पक्षलाई पनि जानकारी गराउँछौँ अनि एक दिनको टाइम राख्छौँ, डेट राख्छौँ, त्यो डेटमा चाहिँ बोलाएर उनीहरूको विवादलाई चाहिँ छलफल गर्न लगाउँछौँ हामीले। यो अब सामुदायिक मेलमिलाप केन्द्रमा किन आउनुपर्छ भनेको अरू निकायहरू जस्तो अदालत भयो, हाम्रो सानोतिनो कुराले पनि हामी अदालत दौडिएको हुन्छौँ अथवा नजिकैको चौकीमा इलाकामा दौडिएको हुन्छौँ अथवा कुनै राजनीतिक दलहरूसँग पनि जान्छौँ। त्यसमा जाँदाखेरि मुख्य कुरा भनेको के हो भने सामुदायिक मेलमिलाप र ऊप्रति जस्तो फरक, उहाँ उता अरू उसमा निकायहरूमा जाँदाखेरि पनि हामीलाई धेरै परेशानी अथवा दुःख कष्ट भोग्नुपर्ने हुन्छ। तर यो मेलमिलापमा गएपछि यो कुराहरू चाहिँ मेलमिलापमा गोप्य रहन्छ, अरूलाई चाहिँ भनिँदैन अनि हाम्रो एक रुपियाँ पनि लाग्दैन, निशुल्क रूपमा चाहिँ हाम्रो विवाद समाधान भइहाल्छ, समय पनि त्यति लगाउनु हुँदैन, सजिलै चाहिँ भइहाल्छ।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
नेपाल सरकारले हरेक समुदायमा सामुदायिक मेलमिलाप केन्द्रको गठन गरेको छ।
त्यही भएर तपाईँ पनि सरल र सहज तरिकाले आफ्नो समस्या समाधान गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ जान सक्नुहुन्छ, हो कि होइन भन त सपन?
हो नि मिरा, अब पैसा पनि नलाग्ने र समझदारीमा समस्या समाधान पनि हुने, अनि भएन त गजब हो कि नभन्नु त साथी?
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 16 60 01 00456 एनटीसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
नमस्ते सही साथी, तपाईँकै यो झ्याप्प कपाल पालेको देख्दै डरलाग्दो तर मनको चाहिँ एकदमै राम्रो साथी मनोज आइसकेको छु आजको साथीलाई साथीको सल्लाह स्तम्भमा।
र मनोज सँगसँगै म तपाईँको नयाँ नौली अनि प्यारी साथी अंकिता पनि आइसकेको छु है साथी।
ल अंकिता, तिमी नै भन्देऊ नि त साथीलाई आज हामी कहाँको साथीको जिज्ञासामा छलफल गर्दैछौ भनेर।
साथी, आज हामी सुनसरीको साथीको समस्या भन्दा पनि जिज्ञासामा छलफल गर्दैछौँ है। र उहाँले आफ्नो जिज्ञासा यसरी लेख्नु भएको छ। साथी, मेरो केटा साथी छ, हामी बीचको सम्बन्ध राम्रो छ, उसले मलाई धेरै माया पनि गर्छ र मेरो कुरा पनि बुझ्छ। तर उसले यौन सम्पर्कको लागि प्रस्ताव राख्यो र हामी बीच यौन सम्पर्क पनि भयो। फेरि उसले त्यस्तो गरेर मलाई नराम्रोमा पारेको पनि छैन। उसले मलाई औषधि दिन्छ, तर म अहिले 15 वर्षको भएँ र ऊ चाहिँ 22 वर्षको छ। यौन सम्पर्क गरिरहँदा मलाई कुनै असर पर्छ कि पर्दैन, यस्तो गर्नु राम्रो हो कि होइन भनेर भन्नुभएको छ।
ओहो अंकिता, सबभन्दा पहिला त हामीलाई यति विश्वास गरेर आफ्नो कुरा प्रष्टसँग राख्नु भएकोमा साथीलाई एकदमै धन्यवाद नै दिन्छौँ है। तर नि साथी, तपाईँ जुन उमेरमा हुनुहुन्छ मलाई त लाग्दैन कि तपाईँ शारीरिक र मानसिक रूपमा यौनको लागि तयार हुनुहुन्छ भनेर। हो कि होइन भन त अंकिता तिमी आफै?
हो, र यो त तपाईमाथि नेपालको कानून अनुसार त बलात्कार भइरहेको हो, किनकि बालिग नभएसम्म कसैको मन्जुरीमा नै यौन सम्पर्क भए तापनि त्यसलाई बलात्कारको रूपमा लिइन्छ। त्यही भएर तपाईँको प्रेमीलाई सजाय पनि हुन सक्छ है, होइन त मनोज?
हो नि। र मेरो विचारमा सबभन्दा पहिला त तपाईँले के साँच्चै नै तपाईँ र तपाईँको केटा साथी बीचको सम्बन्ध राम्रो छ या छैन त्यो बारेमा प्रष्ट हुनुपर्छ होला। किनभने कतिपय अवस्थामा आफूलाई सम्बन्ध राम्रो भइरहेको छ जस्तो लाग्छ, तर यथार्थमा त्यस्तो नभइदिन पनि सक्छ, होइन त अंकिता?
हो नि। र साथी, आफ्नो सम्बन्धमा प्रष्ट भइसकेपछि एकपटक आफूले आफैलाई नै के मेरो साथीसँगको यो सम्बन्धमा म साँच्चै नै खुसी छु त भनेर प्रश्न गर्नुपर्छ होला। अब कतिपय अवस्थामा आफ्नो साथीको खुसीको लागि भनेर मन नभई नभई पनि साथीको कुरा मानिरहनु भएको हुन सक्छ, अथवा कहिलेकाहीँ सम्बन्ध राम्रो छ भनेर हामीले आफैलाई भ्रममा राखेको नि हुन सक्छौँ जस्तो लाग्छ है मलाई।
र अर्को कुरा त अहिले प्रेम सम्बन्ध राम्रो छ भन्दैमा त्यो सम्बन्ध पछि गएर पनि राम्रो हुन्छ भन्ने त छैन नि। त्यही भएर नि साथी, मेरो विचारमा चाहिँ तपाईँले एकपटक आफ्नो साथीले मलाई किन यौन सम्पर्कको प्रस्ताव राख्छ, मैले उसको कुरा नमानेको बेलामा उसले कस्तो प्रतिक्रिया दिन्छ, के मैले यसो गर्नु राम्रो हो या होइन भनेर राम्रोसँग बुझ्ने प्रयास गर्नुपर्छ होला है।
र साथी, हुन त तपाईँले आफ्नो प्रेम सम्बन्ध राम्रो छ भन्नुभएको छ, जुन हुन पनि सक्छ, तर तपाईँको उमेरलाई ख्याल राख्दा हाम्रो विचारमा तपाईँ शारीरिक र मानसिक रूपले आफ्नो साथीसँग यौन सम्पर्क राख्न तयार हुनुहुन्न जस्तो लाग्छ है।
हो नि, किनभने यो उमेरमा प्रजनन अङ्ग राम्ररी विकास भइसकेको हुँदैन र तपाईँले साथीसँगको यौन सम्पर्कपछि औषधि खाने कुरा गर्नुभएको छ नि। खासमा नि साथी, औषधिको सेवन आकस्मिक अवस्थामा मात्रै गर्ने गरिन्छ, तर यसको नियमित जसो सेवन गर्ने गर्यो भने चाहिँ पछि गएर विभिन्न किसिमका स्वास्थ्य समस्या आउन सक्छ है साथी।
हो नि। बरु मनोज, यो विषयमा बरु कोही विज्ञसँग नै सोधी हेरौँ न कि यौन सम्पर्कपछि औषधि खाने गर्नाले पछि गएर समस्या पर्छ कि पर्दैन भनेर, हुँदैन?
भइहाल्छ नि अंकिता, र यो विषयमा मैले डाक्टर अरुणा उप्रेतीसँग कुरा पनि गरिसकेको छु क्या, बरु उहाँकै कुरा सुनाउन हुँदैन त?
ए, भइहाल्छ नि मनोज। ल साथी, तपाईँ पनि ध्यान दिएर सुन्नुहोस् है त उहाँले के भन्नुहुन्छ भनेर।
सबभन्दा पहिला त त्यो जसले 15 वर्षको उमेरदेखि नै यौन सम्पर्क राख्ने जसले विचार गर्नुभएको छ त्यो चाहिँ एकदमै गलत किसिमको विचार गर्नुभयो उहाँले। हामीहरू अहिले नेपालमा बाल विवाहहरूलाई चाहिँ रोक्नको लागि काम गरिरहेका छौँ ताकि सकेसम्म यस्तो किसिमको काम नहोस् वा सानैमा चाहिँ यौन सम्पर्क नहोस्, किनभने सानोमा यौन सम्पर्क भइसकेपछि यसले चाहिँ महिलाको पाठेघरको मुखको क्यान्सर निम्त्याउँछ भन्ने हामीलाई थाहा भएको छ होइन। त्यस्तो किसिमको अध्ययन हुँदा हुँदै विभिन्न विभिन्न ठाउँमा भनि पनि रहेको छ। उहाँले चाहिँ 15 वर्षको उमेरदेखि नै यौन सम्पर्क राख्नु भएको छ, त्यसलाई चाहिँ मैले त्यति राम्रो मान्दिनँ।
तर अब त्यो उहाँको आफ्नो शरीरको अधिकारको कुरा हो। तर एउटा कुरा के छ भने सानैदेखि यौन सम्पर्क राखिसकेपछि चाहिँ विभिन्न स्वास्थ्य समस्याहरू पर्न सक्छ भन्ने कुरा चाहिँ उहाँले विचार गर्नुपर्छ, एउटा त्यो भयो। अनि अर्को चाहिँ के हो भने यसरी चाहिँ यो उनलाई यस्तो 15 वर्षको कलिलो उमेरमा केटा साथीको अन्य साथीहरूसँग पनि सम्बन्ध छ अथवा नभए पनि विभिन्न किसिमको यौन सम्पर्क, यौन रोगहरू अब त्यस्तै पर्यो भने HIV AIDS पनि सर्न सक्ने सम्भावना हुन्छ हैन। र जहाँसम्म उहाँले चाहिँ त्यो फ्यामिली प्लानिङ यौन सम्पर्क हुँदा हुँदाखेरि इमर्जेन्सी पिल्स खान्छु भनेर जुन प्रकारले उहाँले भन्नुभएको छ, यसले चाहिँ के देखाउँछ भने यस्तो किशोर अवस्थामा उनले यौन सम्पर्क गर्ने अनि औषधि खाने अनि फेरि यौन सम्पर्क गर्ने औषधि खाने गर्दाखेरि आफ्नो उनको स्वास्थ्यमा चाहिँ नराम्रो असर पर्छ भन्ने कुरा चाहिँ स्पष्ट छ। वाक्क वाक्क लाग्ने होइन, पेट दुख्ने यताउति हुन्छ भने यसले गर्दाखेरि चाहिँ महिनावारी चक्रमा पनि समस्या पर्छ। अब मान्छेलाई चाहिँ कस्तो लाग्न सक्छ भने यस्तो अलिअलि महिनावारी चक्रमा समस्या पर्दैमा त के भएर भन्ने किसिमको जुन हुन्छ, तर यसले चाहिँ यो चाहिँ हर्मोन हो, शरीरमा यसरी चाहिँ हर्मोनको जथाभावी प्रयोग गर्नु हुँदैन भन्ने किसिमको, र किनभने यस्तो किसिमको हर्मोनहरूको जथाभावी प्रयोगले त्यो पनि आफूलाई मन लागेको बेलामा यौन सम्पर्क राख्यो अनि त्यसपछि हर्मोन खायो भने त्यो हर्मोनले के के नराम्रो इम्प्याक्ट पार्न सक्छ भन्ने कुरा चाहिँ यी किशोरीले चाहिँ बुझ्नुपर्छ। र त्यो बुझ्नको लागि उहाँलाई चाहिँ मैले यसरी भन्नुभन्दा उहाँले चाहिँ कि चाहिँ गएर स्वास्थ्य चौकीमा सोध्नुपर्छ कि चाहिँ अब अहिलेको इन्टरनेटको जमानामा छ जसले चाहिँ इमर्जेन्सी पिलको बारेमा इन्टरनेटमा गएर हेरे हुन्छ कसरी चाहिँ यस्तो किसिमको यो चाहिँ फ्यामिली प्लानिङको यस्तरी यो साधन होइन, यसलाई जुन बेला पायो त्यो बेला प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ स्पष्टसँग लेखिएको छ। अर्को सबभन्दा मुख्य कुरा चाहिँ 15 वर्षको उमेरमा चाहिँ यसरी यौन सम्पर्क राख्नुको अर्थ चाहिँ आफ्नो शरीरलाई आफैले आफैलाई चाहिँ रेस्पेक्ट नगर्नु, आदर नगर्नु हो। र त्यो त्यही केटासँग उहाँको पछिसम्म सम्बन्ध रहिरहन्छ भन्ने पनि छैन। अहिले 15 वर्षको उमेर छ, 16, 17, 18, 19 वर्षमा उहाँको दुईजनाको बिचमा सम्बन्ध नरहन पनि सक्छ अनि फेरि अर्को सँग सम्बन्ध राखेर यसै गरी चाहिँ इमर्जेन्सी पिल खाइराख्ने यो चाहिँ एकदम गलत किसिमको कुरा भयो।
साथी, तपाईँले डाक्टर अरुणा उप्रेतीको कुरा पनि सुनिहाल्नुभयो र उहाँले भन्नुभयो जस्तै प्रत्येक यौन सम्पर्कपछि औषधि खाने गर्दा तपाईँलाई पछि गएर विभिन्न स्वास्थ्य समस्या देखिन सक्ने सम्भावना त छँदैछ। अहिलेका अवस्थामा कुरा गर्ने हो भने पनि यदि केही गरेर तपाईँ गर्भवती हुनुभयो भने सोच्नुहोस् त झन् कति गाह्रो हुन्छ होला त्यो बेलामा तपाईँलाई।
हो नि, किनभने नि साथी, तपाईँको परिवारसँगको सम्बन्ध बिग्रन सक्छ अनि समाजले हेर्ने दृष्टिकोण पनि बदलिन सक्छ र त्यो अवस्थामा अझ केटा साथीले साथ दिनु भएन भने त निकै गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई।
हो नि। अब अंकिता, ल मानौ कि केटा साथीले पनि उहाँलाई साथ दिनुभयो, तर उहाँको घर परिवारले साथीलाई स्वीकार गर्नु भएन भने झन् अर्को अप्ठ्यारो आइपर्छ र उहाँहरू दुईजना पनि विवाहको लागि शारीरिक तथा मानसिक रूपले तयार नभइसकेको अवस्थामा उहाँहरूलाई पछि गएर विभिन्न किसिमका समस्या पनि त आउन सक्छ नि, होइन र अंकिता?
पक्कै पनि। ल त साथी, हामीले तपाईँको जिज्ञासा मेटाउन सफल भयौं कि भएनौं भनेर लेखी पठाउन नभुल्नु होला भन्दै अहिले भने साथीलाई साथीको सल्लाह स्तम्भबाट म तपाईँको नयाँ नौली अनि प्यारी साथी अंकिता
र म झ्याप्पको बल पालेको देख्दै डर लाग्दो तर मनको चाहिँ एकदमै राम्रो साथी मनोज पनि बिदा हुन्छौ। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
ल मिरा, आज हामीले कार्यक्रममा अनेकतामा एकता, हामी सबैजना मानव हौं, त्यही भएर एक अर्काभन्दा फरक छैनौँ भन्ने बारेमा त कुरा गर्यौं। बरु साथीलाई हामीले एउटा कुरा सोध्न छुटाइरहेको छौँ कि, त्यो के हो भन त?
सपन, मेरो विचारमा पक्कै पनि एसएमएस पोल प्रश्न नै हुनुपर्छ।
हो ल, सही भन्यो। त्यसो भए साथीलाई यस हप्ताको एसएमएस पोल प्रश्न सोधिहाल तिमी।
ल ल सपन। र साथी, यस हप्ताको एसएमएस पोल प्रश्न रहेको छ, तपाईको विचारमा सामाजिक रूपमा हुने विभेदलाई हटाउन कसको बढी भूमिका हुन्छ?
साथी, जसका लागि अप्सनहरू रहेका छन्, अप्सन ए व्यक्ति आफैको, अप्सन बी समाजमा बस्ने मान्छेहरूको, अप्सन सी सरकार वा सरकारवाला निकायको र अप्सन डी यसको लागि त सबैजना जुट्नु पर्यो नि।
साथी, यस प्रश्नमा आफूलाई चित्त बुझेको मत पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, एसके टाइप गरेर एउटा खाली ठाउँ छोड्नुहोस् र आफूलाई चित्त बुझेको मत ए, बी, सी वा डी मध्ये कुनै एउटा छानेर पठाउन सक्नुहुन्छ 37070मा।
ल मिरा, अब चाहिँ कार्यक्रमबाट जाने बेला भइसक्यो, त्यही भएर छिट्टो भन्दा छिट्टो बिदा मागिहाल त साथीसँग, अनि गइहालौँ यहाँबाट।
लौ सपन, एकछिन अझै गफ गरौँ न साथीसँग, अनि मसँग पनि कुरा गर न।
अरे मिरा, अब स्टुडियोबाट बाहिर गएपछि कुरा गरौँला कि, अब कार्यक्रमबाट त बिदा मागेर जाने बेला भइसक्यो, अब बिदा माग्नु परेन। ल त्यही भएर फटाफट बिदा मागिहाल तिमी।
ल ल ल हुन्छ सपन।
साथी, हामीले कार्यक्रमको बीचबीचमा दिएको ठेगानाहरूमध्ये जुन ठेगाना सजिलो लाग्छ त्यही ठेगाना मार्फत कार्यक्रमको बारेमा आफ्ना प्रतिक्रियाहरू पठाउनुहोला र हामीसँग सधैँ साथमा रहिरहनुहोला भन्दै कार्यक्रम साथीसँग मनका कुराको 790 भागबाट सम्पूर्ण टिम मनोज, अंकिता, सवितासँगै म तपाईँकै रमाइलो अनि चटपटे साथी मिरा
र म तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपन पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँ।
नमस्ते, बाई बाई, फेरि भेटौँला।